झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ मैले योभन्दा अगाडिको भ्लगलाई इन्ड गरेर अनि फेरि अर्को भ्लग सुरु गर्दैछु। हजुरहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुनेछ। हाम्रो असार 15 स्पेसल भ्लग थियो, त्यही हो। अनि अब आज चाहिँ असार 15 हो हुन त होइन, तर आज शनिबार पनि हो। अनि स्तुति पनि घरमै छ अहिलेलाई, भोलिदेखि उसको इक्जाम छ। अनि भोलि एक हप्ता चाहिँ उतै बस्छ विराटनगरमै। अनि अहिले चाहिँ नानी अब आज दिउँसोतिरै जान्छ अरे, दिउँसो भन्नाले त्यही 4-5 बजेतिर जान्छ होला, किनभने उनीहरू पढ्नुपर्छ नि त। अब भोलि यहाँबाट जाँदा ओर्दा त ढिलो हुन्छ, अनि गएर भरे बेलुका रातिसम्म पढ्ने, बिहान उठेर पढ्ने उनीहरूको हुन्छ। त्यही भएर आज चाहिँ ऊ उतै जान्छ रुममै। अनि त्यही हो। अनि हामी चाहिँ अब बुवा पनि होइसिन्न, बुवा नभएपछि पनि अलिकति हल्का महल सुनसान सुनसान जस्तो चाहिँ हुन्छ, तर पनि हामी भरपुर हजुरहरूलाई मनोरञ्जन गराउने कोसिस गर्नेछौँ। बाबु यहाँ छ, यो चाहिँ यहाँ कम्प्युटर खेल्दैछ। अनि अब स्तुति एक हप्ता आउँदैन, मलाई पनि त्यति सन्चो छैन, त्यही भएर हामीले चाहिँ आज चाहिँ अब च्यालेन्ज, स्तुति इन्टरटेनमेन्टको लागि च्यालेन्ज त अब दिनै पर्यो। अब स्तुतिले खाना खान्छ नि त, अब अहिले त्यसले केही खाएन, दही चिउरा पनि खासै खाएन। अनि अब खाना खान्छ, अनि त्यतिखेर नै उसले नै भन्यो म च्यालेन्ज गरेर जान्छु नि त भन्ने कुरा भयो। ऊ चाहिँ अलिकति उसको च्यानलप्रति पनि भनौँ न अब गर्ने कामहरू चाहिँ गर्छु भनेर तयार हुन्छ होइन, खाना खाने टाइममा भइ त हाल्छ भनेर हामी च्यालेन्जको तयारी गर्दैछौँ। मैले चाहिँ यहाँ आज चिकन बिरयानी अलिकति बनाउन लागेको छु च्यालेन्जको लागि, प्लस हाम्रो लन्च पनि यही हुन्छ आज होइन। यता चाहिँ दिजु र बुढा दुईजना काममा लागिसक्छ, उता के अरे दुईजना के त्यहाँनिर मासुको कार्यक्रम हुँदैछ। अनि भरे चाहिँ स्तुति पनि अलिकति खाएर जान्छ। अनि हामीले अलिकति मेबी एउटा केही गेम भ्यायौँ भनेर भनौँ न भिडियोकै लागि। अनि भरे हामी अलिकति मोमो पनि बनाउँदैछौँ। आज हाम्रो असार 15 यस्तै हुँदैछ। अनि एक हप्ता चाहिँ हाम्रो फेरि स्तुति पनि आउँदैन, अनि हामी मात्रै हुन्छौँ अब सकेसम्म हामी। अनि एक हप्ता चाहिँ फेरि हाम्रो खुवाइ एकदम नर्मल सिम्पल रुखा सुखा हुनेवाला छ। त्यही भएर अब आज चाहिँ हामीले ल चाड पनि हो, असार 15 पनि हो, अनि मिठो मिठो खाइदिउँ न त भनेर होइन कान्छा। हजुर मलाई खाइछ यसलाई अघि कपाल काटेर ल्याएको, जे पाइदिए नखाए, मलाई त डर लाग्छ भने अहिले तबियत खराब हुने बेला छ, सानो सर्न पनि सक्छ एकजनालाई भएपछि, जे पायो त्यही खाने काम नगर त, तातो तातो जस्तो लागेर डरै लाग्यो होइन कि क्या होइन ल। अनि त्यही हो, अब भ्लग चाहिँ हेर्दै जानु होला हामी के के गर्नेछौँ भनेर। ल म चाहिँ पकाएको पकाइ छु, के अरे बत्ती गएर एकदमै गर्मी भइरहेको छ, बत्ती नै गयो। मैले चाहिँ के के पकाएँ भन्दाखेरि चाहिँ यहाँ पनि बत्ती गयो। अब यहाँ ओभनमा हालेको थिएँ चिकन अलिकति यस्तो भएछ, बत्ती गयो, पाक्यो कि पाकेन, पाक्नु त पाक्यो होला, 5 मिनट मात्रै थियो टाइमिङ। यो चाहिँ ओभनमा हालेको थिएँ चिकन, यस्तो भएछ। यो चाहिँ अचार बनाउँदैछु म टमाटरको, खप्काएर मिक्सीमा पिस्नको लागि। अब यहाँ यस्तो भएछ, यहाँ चाहिँ बिरयानी रेडी भएको छ मेरो। ल कस्तो भएको छ बिरयानी। अब बिरयानी पनि यहाँ रेडी भइसकेको छ। यसमा चाहिँ चिकन चाहिँ त्यो पनि माथिबाट राख्ने हो, यसमा पनि अलरेडी चिकन हालेको छु मैले। गर्मी कति धेरै छ नि। यो चाहिँ लन्च प्लस च्यालेन्ज पनि हो, यो तिनजनाको च्यालेन्ज हुँदैछ आज। च्यालेन्जमा चाहिँ अलिकति ट्विस्ट पनि छ, अब भोलि आउँछ होला, हेर्नु होला के ट्विस्ट छ भनेर। बिरयानी च्यालेन्ज मैले अलिकति ट्विस्ट गरिदिने लागेको छु, हेरौँ कतिको सक्सेस हुने रहेछ। गर्मी यति धेरै छ नि के भन्नु र, बत्ती नै गइदियो फेरि। यहाँ चाहिँ हावा अलिअलि आउँछ र उभिरहेको छु। अब चिकन चाहिँ राम्ररी पाक्यो कि पाकेन, पाक्नु त पर्ने हो। ए पाकेछ है, भित्रसम्म छुट्टिसकेको छ, हड्डी छुट्यो मतलब पाक्यो, पाकिसकेछ। यहाँ चिकन भयो, यहाँ पनि छ। मासु चाखेर डान्स गर्न भ्याइसक्यो उता। पाकेछ? पाक्दैन? अलि लटक्क छ, त्यस्तै नै हो त्यो। अलिकति मैले दही मोलेर म्यारिनेट गरेर राखेको हो नि त।
एकछिन सुक्खा बनाउनु थियो, बत्ती नै गइदियो। अब के गर्नु, अब तावामा गर्नु पऱ्यो कि त एकछिन। ठिकै छ। को कोलाई ल्यायो क्या हो त्यहाँ? हो
त्यसको त झन् उठ्दैछ धेरै।
रौँ उड, नुहाएको दिन त कति उठ्छ उठ्छ नि त्यसको। यहाँ रौँ उड्यो क्या। आज चाहिँ हामीले कोकोको यति रौँ हुन थाल्यो छैन।
देखाइदिइसकेको छ को? म त कोको र बाहिर जाँदा नि कोको नजा।
कोको हेर्ने लायकको भएको छैन, किनभने कोकोलाई हामीले आफै घरमै टुइँ टुइँ त्यो हेयर रिमुभ गरिदिएको सबै त त्यसलाई पनि गाह्रो भएको थियो कि गर्मीमा कपाल बरु एक दुई दिन नराम्रो देखिन्छ, रौँ त आइहाल्छ नि, यति झर्ने यति झर्ने, अनि त्यही भएर हो पाक्यो होला। ठिक छ नि त। अनि अमायो नि त कोकोको रूप हरायो अरे हो।
गाइस,
यस्तो दिदीले तँलाई बाहिर ननिक्ली भन्दैछ, लाज हुन्छ अरे। खै बस्दा उठेर कोको यस्तो भएको छ,
गाइस, शेरदेखि बिल्ली भयो यो।
सेर थियो अरे, अहिले बिल्ली भयो अरे। बिल्ली भयो, बिल्ली भयो भने केही हुँदैन है। रौँ यति उडेर अब त नुहाएको दिन त उठ्थ्यो अरू बेला पनि। कोको जेलमा बसिरहेछ हो। ढोका लाएन भने फुरुक्क आइहाल्नुहुन्छ अहिले। के अरे
के भयो त लाइफ?
के भयो त आयो? फेरि रोएर देखाइदियो, अघि त रुन आँटेको थिएँ जस्तो कोकिला हेरेर।
म त एकछिन ट्रमामा गएँ, म त एकछिन हेरेर।
फुटबल खेलाडीहरू हजुरको त के हो हिजोको के अरे एकदम फिबीको त्यो त खतरा भन्ने आएको थियो त, स्किप गरेको के बत्ती नभएर होला अर्को रोनाल्डो कपाल पनि रोनाल्डै जस्तो भइरहेछ।
के हेर्नु पनि?
यो त विष्णु पढेदेखि त बेरूप भएको छ नि, कपाल पनि त्यस्तै काट्नुपर्छ।
कस्तो कस्तो काले काले।
काले त अब डढेर हो। ओइ ओइ कोकोलाई किन निकालेको तैँले?
जाऊ यता, जाऊ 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 जाऊ, कोको जा, खेल खेल, जा जा कोको को जा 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 जा।
ए बलले लाग्छ। बल
कस्तो नसुहाएको हौ पुग्दा नि
बल खेल्नै दिँदैन नि त नि।
सुहाएन। जा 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 कोको कोको। हो
अब नदे नदे नदे, अब झनै गर्दो रहेछ फिबीलाई त।
यहाँ चाहिँ इन्जोइङ बिरयानी होइन, तर लास्टमा थोरै मात्रै रहेछ।
थोरै थोरै खाएको पनि त आज भरे पनि खानु छ। अनि थोरै थोरै खाने हो क्या।
अनि हाम्रो चाहिँ च्यालेन्ज भएको छ, त्यही भएर हामीले चाहिँ नखाएको।
च्यालेन्ज खतरा भएको छ। च्यालेन्ज मात्रै होइन, त्यसमा च्यालेन्जमा धेरै कुरा छ। भिडियो भोलि आउँछ, हेर्नु होला।
चिकन टालेको हाँस उठिरहेको।
त्यो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला, खतरा भएको छ। बिरयानी पनि खतरा भएको। बत्ती छैन, गर्मीले मर्न लाग्यो, पङ्खा चलेको छैन। बिहान एउटा दही चिउरा खाएको, अब केही नखाने अरे, राति मात्रै खान्छ है भाइ।
अब फेरि बिरयानी खाएर फेरि अर्कोको लागि भिड्नु पर्ने छ होइन।
अब काम गर्नुपर्ने छ। नानी भरे गएर पढ्नुपर्छ, पकाउनु नपकाउने गरी यहीँबाट खुवाएर पठाउनु पऱ्यो बेलुका नानीलाई, नत्र भने खाएन भने प्याकिङ गरेर पठाइदिन्थ्यो।
ओके छ त,
हड्डी लबर भएर हड्डी चपाउँदैछु,
अझै एउटा हड्डी हालिदिउँ।
छैन होला। सानो खाऊ न क्या अलिकति।
खा खा,
नयाँ मलाई भोक लागेको छैन। त्यो ट्राउजर्स
अहिले
हड्डी लबरलाई एउटा हड्डी हालिदिउँ भनेको
खोज्दैछु न।
त्यो एउटा छ त नाइकीको ट्राउजर कहाँ गयो तिम्रो?
हड्डी नै रहेनछ।
कुन चाहिँ नाइकीको ट्राउजर?
ओ छैन रहेछ।
त्यो
यहाँ हाम्रो कान्छो चाहिँ कपाल काटेर होइन
मलाई लगाइदिएको, मलाई के त्यो खोज्दैछु, खोज्दैछु न।
के भन्छ क्विक गरेर
यहाँ अड्क्यो यो।
त्यो चाहिँ इन्जोइङ यहाँ मोमो, चिकन मोमो।
के
अनि अब यो खाएर गइहाल्नु पर्ने हो। 5:30 बजेको छ बेलुकाको।
एक हप्तालाई जाने भनेर आज मोमो खुवाएर पठाइदिएको छोरीलाई।
अब भात त खाँदिनस् होला नि गएर, होइन?
अब के यत्रो खानु खान्न होला।
ए नानी, ऊ लैजाने जति हिजोको जस्तो
घिउ गुर्जो मुख चाहिँ बार्नु, त्यही हो यो ब्याकअप होइन, यो चाहिँ खर्च गर्ने पैसा। खुद्रा खुद्री छ त तँसँग? छैन? भइगयो त। Okay, enjoy yourself and bye bye एक हप्तालाई होइन।
हामीसँग निमको त थोरै छ कि लान्छस् त आज? के हो? ल, यहाँ एउटा गेम खेलिवरी बसेको अवस्था। अब यस्तो जान लागेछ, मोमो खाइवरी हिँड्यो। अब यति
ओके, एक हप्ताको लागि त गीत गाइदिउँ।
5:30।
बाबुल की दुआई लेते जा जा।
बिहा गरेर जान लाग्यो।
तपाईँले यस्तो गर्नु ए के को त एक्जाम राम्रो गर, बेस्ट अफ लक भन्छ।
त्यही त एक्जामको लागि त बाबुल की दुनियाँ भनेको क्या, बिहा गरेर पठाउनको लागि।
ल ल, बाबुल की दुआई पनि पाइस्, आम्मा की दुआई पनि पाइस्,
ओके।
ऊ हातभरि
फुपीको दुवा
फिफी
बाबुल की दुआई।
पनि।
की दुआई पनि पाइस्।
ए नानी यहाँ हेर त, यहाँ हेर न, यहाँ यता हेर त, यता आइज न।
यस। के हाल्छ?
त्यसको हातभरि हेर त बाबुल की दुवाई।
खोइ
ऊ चाहिँ हेर न, देब्रे हातमा के बोकेको थियो, त्यो बाबुल की दुवाई हो कि।
ए ऊ पैसा
ए
ए म त यस्तो गर्दै थिएँ।
150 सबै चाहिने जति। त्यही हो बाबुल की दुआई। ए त्यो त बाबुल मात्रै होइन, अम्मा की दुआई
एक हप्ता इन्जोय गर भनेको क्या।
इन्जोय चाहिने,
पनि हो त्यो, फिफीको दुआई, सबैको दुआई।
इन्जोय गर्न दिएको हो।
ल यहाँ झोलामा एक झोला सामान तरकारी हाल्दैछु, एक झोला अरे क्या, आँप पनि
इन्जोय भनेको मतलब राम्रो पढ्ने।
ल भाइलाई त
छ।
ओके ल,
ल राम्ररी जानु।
कसले गरेको छैन त्यसलाई।
ए साथीलाई कल
भाइलाई पनि ल्याउने हो उता।
ओके गाइज होइन, ल जाउँ होइन। अब
पोको पत्तो
झोला बोकेर पुऱ्याउन रेडी। ऊ चाहिँ पैसा गनेर हाल्दैछ सोच्दै।
डह्रो छ पैसा लुकाउँदै
यस्तो धनी छ नि आमा, यस्तो धनी छ नि होइन।
त्यो पनि छैन छैन भनेर मागिरहन्छ होइन।
ठिकै छ, मेरो बर्थडे आउँदैछ, सरप्राइज दिन्छु अरे।
कस्तो सुरुमै भनिदिएको त उसले केही सोचेको छ कि बा,
अन्त
अहिले सम्झाइरहनु परेन, यिनीहरूले बिर्सिन्छन् है गाइज होइन, जहिले पनि। त्यही भएर
बिर्सिँदैनन्, सदा सदा सम्झिन्छन्।
के को बिर्सिनु नि, एक महिनादेखि सम्झाएको सम्झाइ छ, कहाँ बिर्सिनु।
त्यही त, बिर्सिन दिनु पर्यो नि।
गाइज तपाईँले के व्यवस्था गर्नुभएको छ?
छ नि अब
हो ल ठिक छ। तिमीले के व्यवस्था गरेछौ?
मैले त व्यवस्था मायाको पोको
यसपालि पनि
मायाको पोकोले चल्दैन भन्नु।
कुपनै हो
अब हरेकमा दिने चाहिँ म अहिलेसम्म उहिलेदेखि। हजुरले त बरु कति कुपन दिछ दिछ मलाई, अस्ति मात्रै 1-2 वर्ष मात्रै भयो दिन थालेको, जिन्दगीभर कुपन।
होइन। अनि एक दुई वर्ष त एक दुई वर्ष भयो यसो पैसा कमाउनु थालेको, नभए भात खाँदै सिद्धिन्छ होइन, हो कि भन् त?
चप्पल त्यही लाग्छ नि,
तर मैले यो चोटि चाहिँ नि
ए नानी तेरो कलेजको चप्पल
त्यही ल्याएर जान्छु।
होइन नि, यहाँ सुन
मोजा छ। अबि what is this? No
guys, यहाँ स्थितिले
चोरेर लगेको त हो नि यो त। अहिले कलेज जाँदा खासै पर्दैन।
त्यही कलरको किनिदिन्छ आउँदा। अन्त
यहाँबाट म ल्याइदिउँ हाम्रो च्यालेन्जको
पिङ्क लाउँदैन, पिङ्क
ल्याइदिउँ।
पिङ्क
ग्लोभ्स
होइन लिपस्टिक नै तर राम्रो छ केटीहरूले लाउनु त, त्यो चाहिँ अलिअलि लाउने, डार्क चाहिँ लाउनु हुन्न, पिङ्क पिङ्क छ।
ल ल लैजा। तर मेरो यो तैँले कसरी युज गर्छस् भने नि, यहाँ नेक्स्ट टाइम आउँदाखेरि मेरो केही बिग्रेको थियो भने यसो गर्ने भन्दा माथि नगर्नु, यहाँ जस्तो त्यो लागेको छ माथि नि त्यो मात्रै हल्का टच गर्नु, बुझिस्?
गर्दिनँ हौ।
मक्काबारी है मक्काबारी।
रुने खोजी र दिएको मात्रै हो, बुझिस् कि बुझिनस्? यो म दिँदिनँ किनभने
ब्रान्डेड हो।
ल ल ल ल बाई बाई।
ब्रान्डेड पनि हो, गिफ्ट पनि हो, अनि कहाँ दिनु तँलाई?
ल गाइज, यहाँ हाम्रो कान्छो पढ्दैछ,
होमवर्क गर्दैछ कि के गर्दैछ थाहा छैन। अनि स्तुति गइहाल्यो होइन, अनि थकितै भयो। अब हामी पनि अलिअलि यसो तातो तातो मोमो खाऊँ भनेर मोमो पकाएको छ, चिकन मोमो।
यहाँ मोमो चाहिँ रेडी भइसकेको छ।
अनि यहाँ अचार छ, अनि यहाँ अचार छ, मोमोको अचार। अब क्वाप्प चोपेर क्वाप्प क्वाप्प एकछिन खाने अनि रिल्याक्स गर्ने।
अनि
अनि यहाँ पाक्दैछ अलिअलि। अनि यो भाँडाको बारेमा चाहिँ हामीलाई, यो भाँडाको बारेमा जस्तै नै एकजना सिस्टरले कमेन्ट गर्नुभएको थियो, अर्को भाँडा कि हामीले पहिला पनि भनेको थियौँ, यो चाहिँ हाम्रो एकदमै पुस्तैनी भाँडा हो पहिलाको। अनि जब यो भाँडाले काम गर्दैन तब हामी अर्को किन्ने भनेर भनेको थियौँ। अनि यो चाहिँ हाम्रो डढेर यस्तो भएको हो खासमा होइन, कहिले हामीले आगोमा पनि पकाएको भएर होला यहाँ डढेको छ। अनि यो माथिको चाहिँ राम्रै छ, यो चाहिँ कालो भएको छ। अब हामी चाँडै नै किन्दैछौँ, भाँडा किन्छौँ। अब दुलो पर्न लागेको छ, दुलो पर्यो नहीं, अब चाहिँ किन्नुपर्छ बिस्तारै।
पहिला दुलो त पर्नु पऱ्यो नि हो।
भरे पकाउँदा पकाउँदै कुन बेला दुलो पऱ्यो भने त त्यो चाहिँ अलिक अति नै भएको छ होइन। किन्नु त पर्ने थियो तर काम चलिराखेको भएर हामीले
बाबा कस्तो यमराज जस्तो हाँस्छ।
चलाएको हो। जाउँ जाउँ,
तँलाई मेरो हाँसो मनपर्छ?
यो सुनिरहनु यहाँ छ,
हो।
फेरि
यो हुने हो।
फेरि
यो राम्रै होला। जाउँ जाउँ।
अच्छा ही हुआ भने हेरेको।
हाँस्छ फेरि लास्टमा अच्चा युवा भनेर हाँस्छु न।
तुम वापस आ गए, अब मैं तुम्हें खा जाऊंगा। ल गाइज, अब चाहिँ हामी मोमो खानु सुरु गर्नु आँटेको। हाम्रो चाहिँ असार 15 यसरी बित्यो होइन। आज असार 15 को डिनर चाहिँ
असार 15 यसरी मनाइयो, मिठो मिठो खाएर। बिहान के खाइयो?
बिहान त च्यालेन्ज गरियो होइन।
दही चिउरा बिरयानी खाएर, अहिले यो खाएर कस्तो हौ लौ न, काटेर खाइदिन्छु।
खाना आएन मान्छेलाई।
यो चुटिनु खोज्यो, यो कप्पा पारौँ भनेर।
इन्जोइङ मोमो
भयो खानु
है।
के गर्यो हुन्छ नि, पिरो पिरै रहेछ हौ।
कति सानो पानी सिद्ध्याएको त्यत्रो गिलास।
नाइस।
मोमो छिटो आउँछ नि, सिम्पल स्टाइल मिठो भयो है।
अचार पनि मिठो भएछ। मोमो मेन मिठो बनाउने भनेको नि अचार हो कि भन्नु त।
मोमो मसला हालेर
मोमो जति नै मिठो भए पनि अचार मिठो छैन भने मिठो हुँदैन नि।
मोमो पनि मिठो हुनुपर्छ, मोमो चाहिँ नमिठो अचार मात्रै मिठो भएर हुन्छ।
किन हड्डियो?
जो अचारले धेरै
हड्डी पनि आयो, उता पनि सिमला ल्याएको थियो नि त बजारको, अलिअलि हुनसक्छ, छानेर खानु
मोमो नफुटाइकन खानु अरे क्या।
तर मलाई चाहिँ यस्तो काँटा लिएर चम्ची लिएर टक्क पुऱ्याएर होइन,
East or west, हात is the best.
यसो भित्र अचार हालेर अनि क्वाप्प खानु लाग्छ।
जसरी खाए पनि आफ्नो सन्तुष्टि मिल्नुपर्ने हो मेन कुरा त होइन। हो किन भन्नु त
हजुर कसरी खाइसक्नु क्वाप्प?
दिदी?
म पनि यस्तो गर्ने यस्तो गर्ने।
लाठीमा झऱ्यो।
हामी चाहिँ मोमो खाँदै होइन एकछिन बिग बस ओटिटी हेर्न आँटेको होइन।
बिग बस हेर्नु
यो चाहिँ हामीले डाउनलोड गरेर हेरेको,
टिभीबाट त दिँदैन है।
टिभीबाट खोइ दिन्छ कि दिँदैन, हामीले चाहिँ छुटेको थियो र एकैचोटि हेर्न आँटेको 2-3 वटा एपिसोड। अब हामी मोमो इन्जोय गर्दै बिग बस ओटिटी हेर्ने होइन।